सबैलाई नमस्ते अनि हार्दिक स्वागत छ। शुभ बिहानी। यो बिहानीको समयमा तपाईँ सम्पूर्ण आदरणीय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यसै गरी देश र विदेशमा रहनुभएका तपाईँ सम्पूर्ण समस्त आदरणीय नेपाली मनहरूलाई म रमेश किराँतीले हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक तथा श्रोता मित्र, यति बेला म काठमाडौँ स्थित यो बाइपास एरिया अर्थात् माछापोखरी नजिकै छु र बिहान मर्निङ वाकको सिलसिलामा म माछापोखरी क्षेत्रमा आउँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ यो बाटोभरि सबै कृषकहरू यसरी अथवा तरकारी व्यवसाय गर्ने व्यवसायीहरू यसरी बाटोमा छरपष्ट रूपमा तरकारीहरू फिजाएर अत्यन्तै सस्तो र सुपथ मूल्यमा तरकारीहरू बेचिरहनु भएको हामी देख्न सक्छौँ। र विभिन्न किसानहरूले आफ्नो खेतबारीमा उब्जाएको तरकारीहरूलाई यसरी बिहान काठमाडौँ महानगरपालिकाले 5 बजीदेखि 7 बजीसम्म 2 घन्टा चाहिँ यसरी सडकमै राखेर बेच्ने एउटा सुविधा प्रदान गरेको छ। त्यसै गरी विभिन्न किसानहरू त्यसै गरी तरकारी व्यवसायीहरूले चाहिँ यसरी आफ्नो खेतबारीमा अथवा भण्डारणमा रहेको तरकारीहरू ल्याएर यसरी बाटोमा बेच्नुहुन्छ र समय सकिएपछि उहाँहरूले आफ्नो सबै तरकारीहरू लिएर जानुहुन्छ र प्रत्येक दिन यसै गरी यो ठाउँमा बिहानको समय भिडभाड हुने र धेरैजसो काठमाडौँको यो चक्रपथ आसपासको मानिसहरू चाहिँ यो क्षेत्रमा तरकारी अत्यन्तै रूपमा सस्तो पाउने भएको कारणले गर्दाखेरि यो ठाउँमा तरकारी खरिद गर्न आउनुहुन्छ।
सानो जायो दुईवटा राम्रो अलि।
जहाँसम्म लाग्छ पसलको मूल्यभन्दा आधा मूल्यमा हामीले यहाँ तरकारी किन्न सक्छौँ। यद्यपि तरकारी फेरि एकदमै अत्यन्तै फ्रेस पनि हुन्छ, ताजा पनि हुन्छ र धेरैजसो व्यवसायीहरूलाई तरकारी धेरै बिक्ने भएको कारणले गर्दा यसको मूल्यमा पनि त्यति फरक नपर्ने र भाडा पनि तिर्न नपर्ने, त्यसै गरी सहजै रूपमा धेरै जनघनत्वको मानिसहरू यसरी यहाँ किनबेच गर्न आउने हुँदा पनि तरकारी धेरै किनबेच हुने भएकोले पनि धेरै आउने गर्छ।
हो, माघी लागेको तरुल त लानु पर्दैन।
र यो समय सँगसँगै अब अलिकति माघी पर्व पनि नजिकै आउँदैछ, त्यो समयमा अलिकति कन्दमूलहरू, तरुलहरू, त्यसै गरी अन्य यो माघी पर्व मनाउनको लागि चाकु लगायत अन्य चिजवस्तुहरू पनि यहाँ बेचिन्छ, ठाउँ ठाउँमा राखेको हामी देख्न सक्छौँ। र तपाईँ पनि काठमाडौँ यो बस पार्क, नयाँ बस पार्क आसपासको एरियामा हुनुहुन्छ भने बिहानको समयमा बिहान 5 बजी 7, 7:30 बजीसम्म यो माछापोखरी क्षेत्रमा तपाईँ आउनुहुन्छ भने अन्य समयको तुलनामा आधा मूल्यमा तपाईँले यो ठाउँमा तरकारी किन्न पाउनुहुनेछ। यसको लागि मैले तपाईँहरूलाई जानकारी गराएँ।
त राम्रै
जहाँसम्म लाग्छ तपाईँ सबैले यो भिडियो सेयर गरिदिनु होला, माया गरिदिनु होला। र मैले भनेको कुराहरू अपत्यार लाग्छ भने तपाईँ बिहानको समयमा मर्निङ वाक अथवा अन्य कुनै काम विशेषले यो क्षेत्रमा पाल्नुहुनेछ भने तपाईँले अत्यन्तै सुपथ मूल्यमा तरकारी किन्न पाउनुहुनेछ। काठमाडौँको चरम महँगीको बेलामा पनि यो क्षेत्रमा चाहिँ हामी उपस्थित भयौँ भने हामीले अत्यन्तै सुलभ मूल्यमा तरकारी प्राप्त गर्ने गर्दछौँ।
सानो जायो दुईवटा राम्रो अलि।
त्यसको लागि तपाईँ सम्पूर्णलाई बिहानको समयमा यो ठाउँमा भिजिट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सबैले साथीभाइ युट्युब च्यानल हेरेर साथ दिनुहोला। धन्यवाद, नमस्ते, शुभ दिन।
दुईवटा लगाउँ होइन।